आखिर केपि शर्मा ओलीले किन बजाउन सकेनन् त रवि लामिछानेको कार्यालयको घण्टी? आउनुहोस् आजको भिडियोमा ओलीको यस पछाडिको राजनीति र रणनीतिबारे बुझौँ। गत शुक्रबार काठमाडौँमा आयोजित रास्वपा स्थापना दिवसको दोस्रो वर्षको अवसरमा शीर्ष नेताहरू निमन्त्रित थिए। निम्तो मान्न पुगेका प्राय नेताहरूले त्यहीँ रहेको घण्टी बजाए। घण्टी बजाउन लगाउने व्यक्ति थिए रास्वपाका सभापति एवं गृहमन्त्री रवि लामिछाने। अरू सबै नेताले घण्टी बजाए पनि ओलीले भने बजाएनन्। उनले हात हल्लाएर अभिवादन गर्दै रास्वपाको नेताहरूको घण्टी बजाउन गरेको अनुरोधलाई टार्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्षको कार्यकाल राम्रो रहेको टिप्पणी गरेका थिए। पत्रकार तथा त्यहाँ रहेका रास्वपाका कार्यकर्ताले ओलीलाई घण्टी किन नबजाएको भनी प्रश्न गर्दा उनले उत्तर नै नदिई त्यही नजिक कार्यालयमा रहेको प्रदर्शनी स्थलतर्फ लागेका थिए। यसबारे ओलीले कुनै पनि प्रतिक्रिया नदिए पनि राजनीतिक विश्लेषक तथा विज्ञहरूले भने यो कुरा राजनीतिक विषयमा जोडिन सक्ने बताएका छन्। ओलीले घण्टी बजाउनुलाई सामान्य रूपमा नलिई राजनीतिक वा भन्नुपर्दा रास्वपाको चुनाव चिन्ह रहेकाले आफ्नो राजनीतिक कालमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पार्ने हुनाले घण्टी नबजाएको हुन सक्ने विज्ञहरूको भनाइ छ। साथै यसले आउँदै गरेको 84 सालको चुनावमा समेत अप्रत्यक्ष रूपमा प्रभाव पार्ने आकलन गरेर ओलीले घण्टी नबजाएको उनीहरूको भनाइ छ। के साँच्चै केपि शर्मा ओलीले घण्टी बजाउँदा उनको राजनीतिमा प्रभाव पार्ने थियो त? हजुरहरूलाई के लाग्छ? कमेन्ट गर्नुहोला। धन्यवाद।